नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ।
सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सर, यो आर्थिक वर्ष हामी अहिले सुरुवाती क्रममै छौँ। नापी कार्यालयले सेवाग्राहीलाई सेवा सुविधाहरू दिन खोजिरहेछ। अब अनलाइन सिस्टमका कुराहरू, नेलिसका कुराहरू पनि लागू भएका छन्। तपाईँ एक वर्ष हाराहारी भइसकेको अवस्था पनि होला होइन सर? अब धेरै भयो यहाँ आएर बसिरहनु भएको। के छ सर अब नयाँ नौलो अहिले नापी कार्यालयमा भनिदिनुहोस् न।
अहिले हाम्रो यो गएको आर्थिक वर्षमा जे जसरी काम सञ्चालन भएको थियो अहिले त्यही नै छ। हामीले सेवाग्राहीहरूलाई चाहिँ बाहिर टोकन लिएर लाइन बस्नु नपर्ने, टोकन सिस्टमबाट चाहिँ हामीले नक्साको प्रिन्ट दिने, फिल्ड बुक उतार दिने कामहरू टोकन को विधि अपनाएर काम गरेका छौँ। र अन्य किता कार्ड लगायत एकीकरणका विषयवस्तुमा रोल क्रमले हामीले चाहिँ क्रमबद्ध हिसाबले फर्स्ट कम फर्स्ट बेसिसको आधारमा सेवा प्रवाह गर्दै गरेका छौँ भने वृद्ध अशक्तहरूका लागि चाहिँ हामीले प्राथमिकतामा राखेर चाहिँ सेवा प्रदान गरिरहेका छौँ।
सर, हामीले हजुरलाई गएको आर्थिक वर्षमा पनि यो प्रश्न सोधेका थियौँ। भक्तपुर जिल्ला सानो जिल्ला पनि हो, यो नापी कार्यालय एउटै ठिक हो अथवा दुईटा हुनुपर्ने, के मान्नु भएको छ तपाईँहरूले सर?
अहिले नेपालको संविधानले जुन सङ्घ, प्रदेश र स्थानीय सरकारमा चाहिँ कार्य विभाजन गर्दा जग्गा प्रशासनका आंशिक सेवाहरू, सम्पूर्ण सेवा नभए आंशिक सेवाहरू स्थानीय सरकारले नै दिने भन्ने उल्लेख भएको छ। र समग्र प्रोपर्टीका कुराहरू सङ्घीय सरकारले चाहिँ अहिले हालसम्म हेरिरहेको अवस्था विद्यमान छ। र भक्तपुरभित्र जम्मा 4वटा नगरपालिका र धेरै टाढा छैन कुनै पनि नगरपालिका भक्तपुरको सूर्यविनायक आउनलाई कसैलाई पनि टाढा पर्दैन। र त्यो भएको हुनाले हामीले यो जिल्लाको करिब करिब मध्य भागमा बसेर हामीले सेवा प्रवाह गरिरहेकै छौँ। र नेपालको संविधान अनुसार नेपाल सरकारले नीति बनाएर स्थानीय सरकारलाई जग्गा प्रशासनका आंशिक सेवाहरू सञ्चालन गर्न दियो भने स्थानीय तहमा नै अथवा स्थानीय सरकारले नै हेर्ने कुरा हुन्छ। र अहिले सङ्घीय सरकारले हेरेको छ र नक्सा प्रिन्ट, फिल्डबुक उतार जस्ता कामहरू चाहिँ हामीले अनलाइनबाटै दिइराखेका पनि छौँ। त्यस कारणले गर्दाखेरि रजिस्ट्रेसनको मात्रै सवाल र किताकाटको मात्रै सवालमा त्यति टाढा हुँदैन। यो चारैवटा चाहिँ स्थानीय तहलाई चाहिँ टाढा हुँदैन।
सर, सुधार गर्नुपर्ने कुराहरू खास के रहेका छन्? कहिलेकाहीँ समस्याहरू आए भने कसरी समस्याको समाधान गर्नुहुन्छ होइन, र विशेष कस्ता समस्याहरू देखा पर्छन् सर हाम्रो नापी कार्यालयमा?
हजुर हजुर। हाम्रो नापी कार्यालयमा के छ भने 2021 सालमा नाप नक्सा भएको र त्योभन्दा अगाडिका साबिक लगतहरू कागजहरू हेरेर पनि छुट जग्गा दर्ताका विषयहरू गम्भीर ढङ्गले हामीले हेर्नुपर्ने हुन्छ। दोस्रो चुनौतीको रूपमा चाहिँ सरकारी सार्वजनिक जग्गाको संरक्षणको विषयवस्तुको कुरा छ र तेस्रो कुरा चाहिँ हालसाबिकको विषय चाहिँ अलिकति पेचिलो नै छ। र हालसाबिकको वास्तवमा भन्ने हो भने चाहिँ ब्ल्याक एन्ड व्हाइट हिसाब किताबले काम गर्ने कुनै पनि किसिमको कानुन छैन र नापी विभाग र हाम्रो मन्त्रालय समेत पनि जग्गा नापजाँच ऐनलाई प्रतिस्थापन गर्नलाई समग्र समस्याहरूको समाधान समेटेर नयाँ ऐन ल्याउने कार्यमा चाहिँ अगाडि बढिरहेको छ। र यस्ता हालसाबीका कुराहरू, सरकारी सार्वजनिक जग्गाको संरक्षणको कुराहरू अलि पेचिलो विषयवस्तु हो र हामी त्यसलाई चाहिँ क्रमबद्ध रूपले अख्तियार दुरुपयोग निवारण अनुसन्धान आयोगले दिएको निर्देशन, नापी विभागले दिएको निर्देशन, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले, गरिबी निवारण मन्त्रालयले दिएको चाहिँ निर्देशनलाई अक्षरशः हामीले पालना गरेर सरकारी सार्वजनिक जग्गाको संरक्षण र हालसाबिक गर्ने क्रममा सरकारी सार्वजनिक गुठी प्रति जग्गाहरूलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयवस्तु चाहिँ हामीले अगाडि बढाएका छौँ र टिम नै बनाएर, कार्यालयमा टिम नै बनाएर हामीले सरकारी सार्वजनिक जग्गाको संरक्षण गर्ने काममा अभियानकै रूपमा हामी अगाडि बढिरहेका छौँ।
सर, तपाईँहरूले विभिन्न निकायलाई बेला बखतमा गर्ने सहयोगहरू खास के रहेका छन् त? स्थानीय पालिकाले पनि कहिलेकाहीँ सहयोग माग्न सक्छ होइन सर, लगायत अन्यले कस्तो सहयोगहरू तपाईँहरूले प्रदान गर्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। पालिकाहरूलाई नाप नक्सासँग सम्बन्धित सिफारिस गर्ने सिलसिलामा चाहिँ अहिले विद्यमान ऐनका व्यवस्थाहरू के कस्ता छन्, के कस्तो छन् र सिफारिस गर्ने विधिहरू कसरी के कस्तो हो, छुट जग्गा दर्ताका सिफारिसमा चाहिँ अनिवार्य तत्त्वहरू के के हुन्, यी विषयमा चाहिँ बेला बेलामा चाहिँ हामीसँग नापी र मालपोतलाई संयुक्त रूपमा परामर्शको लागि उहाँहरूले बोलाउनुहुन्छ। हामीले त्यो विषयमा चाहिँ हामीले जाने बुझेको अहिले हालसम्मको अभ्यास र मौजुदा कानुनका व्यवस्थाहरू चाहिँ हामीले उहाँहरूलाई बताउने गरेका छौँ। र अर्को कुरा चाहिँ के भने सरकारी सार्वजनिक जग्गाको संरक्षणका विषयमा नाप नक्सा गर्न छुट्याउनको लागि चाहिँ लेखी आएमा हामीले चाहिँ प्राविधिक कर्मचारीहरू पठाएर सहयोग गर्ने गरेका छौँ।
सर, सेवाग्राहीलाई भनेर के कस्ता सेवाहरू यहाँबाट दिने गर्नुभएको छ र सेवाग्राहीका कामहरू कहिलेकाहीँ ढिलो हुने होइन, उहाँहरूलाई केही समस्या हुने अवस्थामा कसरी सहयोग गर्छ त हाम्रो कार्यालयले?
हजुर, त्यस्तो हालसम्म चाहिँ जटिल किसिमको सेवाग्राहीहरूको समस्या यस कार्यालयमा आएको छैन।
तर गुनासो पनि कहिलेकाहीँ गर्नुहुन्छ होला होइन सर?
गुनासो गर्नलाई त एकदम मैले सजिलोसँग पहिला पनि भनिसकेँ, सजिलोसँग कार्यालय प्रमुखलाई भेट्ने र आफ्नो गुनासो राख्नलाई मैले सबैको पहुँच हुने स्थानमा म बसिरहेको छु। र अर्को कुरा के हो भनेदेखि सेवाग्राहीहरूलाई हामीले क्रमबद्ध रूपले फर्स्ट कम फर्स्ट बेसिसको आधारमा चाहिँ सेवा दिने गरेका छौँ। र पुराना अस्पष्ट कुराहरू जस्तै चाहिँ लिखत लेखेर गयो, जग्गा पास नभएको अवस्था, तर यतापट्टि नापीमा किताकाट भएका अवस्थाहरूमा यस्ता दुविधा भएका विषयवस्तु र नाप नक्साकै बेलामा 2021 सालको बेलामा अथवा चाहिँ त्योभन्दा पछाडि चाहिँ रोका भएका विषयवस्तु, तर रोका पनि कुन विषय र कुन प्रसङ्गले रोका भएको भन्ने क्लियर कट नभएका विषयवस्तु, यस्ता कुरामा अल्झियो भने हामी प्रमाण सङ्कलन गर्ने र मालपोत कार्यालयसँग समन्वय गरेर हामी अगाडि बढ्छौँ। र हालसम्म चाहिँ सेवाग्राहीहरूलाई त्यस्तो जटिल किसिमको समस्या देखिँदैन र मकहाँ गुनासो आएको पनि छैन। हालसाबीको विषयवस्तुमा अलिकति केही समस्या छ, किनभने 2050-52 देखि नै अब नाप नक्सा सुरु भएको भक्तपुर जिल्लामा पुनः नाप नक्सा सुरु भएको जिल्लामा हालसम्म पनि हालसाबिक चलिरहेकै छ। र तत्कालीन समय नाप नक्सा हुँदाखेरि फिल्डमा बाटो नभएको, पछि बाटो खोलेका अवस्थामा र हालसाबी गरेर लिएर गइसकेको अवस्थामा चाहिँ जमिन किता र नक्सा चाहिँ व्यक्तिगत नाममा हुने तर जमिनमा बाटो हुने समस्या छ। त्यस्ता कुरालाई चाहिँ अद्यावधिक गर्नलाई अब हामी कहाँ अहिले त्यस्तो किसिमको कानुनी व्यवस्था छैन र नगरपालिकाले लगतकट्टाको लागि लेखी पठायो भने हामी त्यो गर्न मालपोत नापी लगायत चाहिँ एउटा समिति छ, त्यो समितिबाट निर्णय भएर हामी गर्छौँ। र अहिले त्यस्तो किसिमको चाहिँ कानुनी प्रावधान छैन र यो नक्सा अद्यावधिक यो जग्गा किनबेच भनेको चाहिँ यो निरन्तर चलिरहने प्रक्रिया भएको हुनाले यसको निरन्तर अद्यावधिक र निरन्तर चाहिँ यो अनुगमन आवश्यक छ र त्यसका लागि चाहिँ नीतिगत हिसाब किताबले कानुनी तवरले नै चाहिँ कुनै व्यवस्था हुन जरुरी देख्छु म।
सर, जग्गा किन्दा बेच्दा विशेष ध्यान दिनुपर्ने कुराहरू खास के रहेका छन् होइन?
हजुर हजुर
अहिले कतिपय सेवाग्राहीहरू ठगिरहेको अवस्था पनि हो होइन सर?
हजुर।
तपाईँहरूले बेला बखतमा उहाँहरूलाई दिने सन्देशहरू के रहेका छन् खास?
हामीले हाम्रो कार्यालय परिसरभित्र जग्गा खरिद गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू स्पष्ट रूपले बाहिर लेखेका पनि छौँ।
बाटो कस्तो छ, गुठी हो कि रैकर हो कि कसरी प्राप्त भएको जग्गा हो, सरकारी सार्वजनिकसँग जोडिएको छ कि छैन र खोला खोल्सी कुलोसँग जोडिएको छ भने मापदण्ड बाबत कति छोड्नुपर्ने हो, ती सबै कुराहरू चाहिँ हामीले बाहिर लेखेका छौँ, ध्यान दिनुपर्ने कुराहरू स्पष्ट लेखेका छौँ। र अहिले चारैवटा स्थानीय तह भक्तपुर नगर भक्तपुर जिल्लाभित्रको चारैवटा स्थानीय तहले आफ्नो राजपत्र र आफ्नो मापदण्डहरू चाहिँ प्रकाशन गरेको छ र त्यो वेबसाइटमा हामी पाउँछौँ। र जग्गा खरिद गर्दाखेरि स्थानीय सरकारको मापदण्ड पनि हेर्न अनिवार्य रूपले आवश्यक छ भने त्यो जग्गा गोठी हो कि रैकर हो कि झमेला छ कि छैन, अदालतबाट रोका छ छैन, यी सबै कुराहरू नापी र मालपोतमा गएर अध्ययन गर्नुपर्छ किन्ने मान्छेले। र अर्को कुरा चाहिँ के हो भने नक्साको लम्बाइ चौडाइ र जमिनको लम्बाइ चौडाइ मेल खाएको छ छैन, सरकारी सार्वजनिक जग्गा घुसेको छ छैन भोगचलनमा, यी सबै कुराहरू क्लियर हुन जरुरी छ। र त्यो विषयमा चाहिँ हामीले हाम्रो परिसरभित्रै सूचना पनि टाँसेका छौँ।
सर, धेरै नापी मालपोतमा हामी गइयो, नापी र मालपोतको दूरी अलि टाढा पनि पाइयो, तर यहाँ नजिकै छ होइन, सटेकै छ, त्यो भएर पनि सजिलो भएको छ होला नि सेवाग्राहीलाई होइन सर, र तपाईँहरूलाई पनि?
हजुर, सेवाग्राहीलाई सजिलो, हजुर सेवाग्राहीलाई पनि सजिलो छ भने दुविधाका विषयवस्तुहरू नापी र मालपोतका दुईटै कार्यालयहरूलाई चाहिँ काम गर्नलाई दुविधा भएको विषयवस्तु चाहिँ हामी नापी कार्यालय र मालपोत कार्यालयको सहकार्यमा हामी संवाद गरेर छलफल गरेर चाहिँ हामी कामका निकासहरू पनि निकालेका छौँ। यो नजिक भएर निकै नै राम्रो छ। र हाम्रो चाहिँ के छ भनेदेखि हरेक महिनाको अन्तिम शुक्रबार चाहिँ नापी र मालपोत कार्यालय मिलेर परिसर सरसफाइ गर्ने, संयुक्त रूपमा परिसर सरसफाइ गर्ने र कानुनी र प्रशासनिक परामर्शका कुराहरू पनि दुई कार्यालयका कार्यालय प्रमुख र कर्मचारीहरूबिच चाहिँ निरन्तर संवाद चलि नै रहेको छ।
सर, सुशासन कायमका लागि तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, के कस्ता कुराहरू अवलम्बन गर्नुभएको छ र आर्थिक पारदर्शिताका कुराहरू रहन्छन्, भ्रष्टाचार पनि हुन्छ बढी मालपोत नापीमा भन्ने कुराहरू, यसको अन्त्यका लागि के गरिएको छ त?
हजुर हजुर हजुर। हामीले मुख्य कुरा चाहिँ विचार गर्नुपर्ने कुरा के हो भने मन, वचन र कर्मले सेवाग्राहीलाई चाहिँ प्रचलित ऐन नियम र कानुनको र मन्त्रालय विभागको परिपत्रका को अधीनमा रहेर चाहिँ हामीले सेवा प्रवाह गर्ने मूल मोटो नै मन, वचन र कर्मले त्यति हुनुपर्छ पहिलो कुरा। र दोस्रो कुरा के हो भनेदेखि यहाँ नागरिक बडापत्र छ, उजो गुनासो सुन्ने अधिकारी छ, कार्यालय प्रमुख समक्ष पनि गुनासो गर्ने ठाउँ छ, उजुरी पेटिका छ हामी कहाँ, फिडब्याक बुक छ, पृष्ठपोषण किताब छ। र प्रमुख कुरा के भने आएका समस्याहरू चाहिँ कार्यालय प्रमुखसँग चाहिँ सिधै संवाद गर्न सक्ने ढोका मैले खुल्ला गरेको छु सर्वसाधारणको लागि। त्यो भएको हुनाले सुशासन को प्रत्याभूत दिनलाई मन, वचन र कर्मले म आफै स्वयं पनि प्रतिबद्ध छु।
अन्तमा सम्पूर्ण दर्शकवृन्दलाई कस्तो सन्देश दिन चाहनुहुन्छ कार्यालय प्रमुखको नाताले?
यो नापी र यो मेरो नापी कार्यालय भक्तपुर भनौँ जहाँ म सेवारत छु, यो कार्यालयमा कुनै पनि गुनासो भयो भने र कुनै पनि दुविधा भयो भने कार्यालय प्रमुख अथवा गुनासो सुन्ने अधिकारी समक्ष चाहिँ आएर आफ्ना गुनासाहरू राख्न, सुझावहरू राख्नलाई कसरी हामीले चाहिँ परिवर्तन गर्न सक्छौँ, सुझावहरू राख्नलाई चाहिँ म सम्पूर्ण सेवाग्राहीलाई एकदम हार्दिक स्वागत गर्दछु।
समय जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, नमस्कार।